And welcome to Travel My Journey मा। ट्राभल my journey चाहिँ ट्राभल गर्दै गर्दै अहिले युकेमा आइपुगेको छु। युकेमा अहिले समर टाइम भइरहेको छ, घाम झलमल लागिरहेको छ। युकेको समर यस्तो छ हजुर, अहिले इभिनिङको समयमा घाम लागेर झलमल भइरहेछ। अहिले म यो हाइथको समुद्रको साइडमा, सी साइडमा आइपुगेको छु। शान्त समुद्र आफ्नो गतिमा, आफ्नो रफ्तारमा बहिरहेछन्। सुनसान सुनसान प्रायः छ यहाँ स्यान्डहरू। कोही मान्छेहरू तल सनबाथ गर्दैछन्। अहिले हामी चाहिँ इभिनिङको समयमा बिचमा निस्केको। युकेको समर चाहिँ अचम्म खालको हुन्छ। समर टाइममा चाहिँ 10 बजीसम्मै पनि घाम लाग्छ। विन्टरको टाइममा चाहिँ 3:30 बजीतिर नै झमक्क रात पर्छ। अहिले चाहिँ समर टाइम भएर घाम झलमल लागिरहेको छ। मान्छेहरू चाहिँ त्यति धेरै छैन, फाटाफुट्टा फाटाफुट्टा मात्रै छ। यहाँ समुद्रको साइड साइडमा सिगलहरू बसिरहेका छन्। एकदम शान्त यस्तो छ हजुर। तल समुद्रमा सिगलहरू पौडिरहेका छन्। यो सिगललाई चाहिँ चलाउनु हुँदैन, यो सिगलले मान्छे चिन्छ। यो सिगललाई चलायो भने चाहिँ पक्का झुत्तेर ठुङ्छ। त्यस कारणले यो सिगललाई चाहिँ नदेख यस्तो गरेर इग्नोर गर्यो भने केही गर्दैन, नत्र भने चाहिँ पुरै सिगल चाहिँ धुर लागेर खेद्छ। त्यस्तो छ, डेन्जर। म चाहिँ यताबाट एकछिन स्यान्डमा जानु पर्यो भनेर लाग्दैछु। पहिला यहाँ आएर हामी यसरी घुम्ने गर्थ्यौँ, डुल्ने गर्थ्यौँ। धेरै समय पछाडि फेरि आज म यो फोक्सटनको हाइथको यो बिचमा म आइपुगेकी छु। छोटो भिडियो मात्रै मैले आज हाल्नेछु। यसरी सानै सानो पहिला हामी हिँडेर निकै इभिनिङको समयमा वाकिङ आउने, रनिङ गर्ने, जगिङ गर्ने गर्थ्यौँ। आज हामी एकदमै सर्ट भिजिटको लागि मात्रै आएको छौँ। यसरी सानै सानो हिँड्दै कचाङ कचाङ। आज चाहिँ पुरै मान्छेहरू चाहिँ खाली खाली रहेछ। आज मन्डेको दिन भएर पनि होला, मान्छेहरू अफिस टाइममा, अफिस डेमा भएर मान्छेहरू चाहिँ एकदमै कम्ती मात्र रहेछ। नर्मली विकेन्डमा अनि पब्लिक होलिडेमा त्यस्तोतिर चाहिँ मान्छेहरू म्याक्सिमम् यो बिचमा हुन्छ, विशेष गरी समरको टाइममा। यहाँ म अलिकति समुद्रतिर लागेँ। समुद्रले आफ्नो रफ्तारमा छाल छोडिरहेको छ। हेर्नुहोस् त, कति शान्त समुद्र। समुद्रको सुस्केरासँगै एकछिन बसेर म इभिनिङको समयमा एकछिन बसेर हेर्छु। आफ्नो रफ्तारमा समुद्रले छाल छोड्दै आउँदै जाँदै गरिरहेको छ। इभिनिङको समयमा मन्द मन्द हावा चलिरहेको छ। आँखाले देखिन्जेलसम्म समुद्र वारपार पुरै छ। पर एक ग्रुप चाहिँ, एक फ्यामिली त्यहाँ बसेर सनबाथ गरेर इभिनिङको आनन्दको समयमा इन्जोय गरिरहेका छन्। कोही मान्छेहरू मासतिर नाङ्गुते भुतुङ्गै भएर कुद्दै गरेको दृश्यहरू पनि देख्दैछु। आकाशमा हल्का बादल छ। गाडीहरू फटाफट दौडिरहेका छन्। घाम लागेर तिरिमिरी तिरिमिरी भइरहेको छ। सिगल उड्यो अब। यसलाई चाहिँ अघि नै मैले भनिहालेँ, सिगललाई चाहिँ चलाउनु हुँदैन। यसलाई वास्तै नगरी आफ्नो बाटो लाग्यो भने उसले केही पनि गर्दैन। उसलाई चलायो भने चाहिँ खेदाई खेदाई झम्टी झम्टी टोक्छ। त्यस कारणले उसलाई चाहिँ वास्तै गर्नु हुँदैन, आफ्नो गतिमा लाग्ने हो। यसरी पुरै हेर्नुहोस् त, यहाँ यस्तो छ, वारपार पुरै यस्तो पेबल्सहरू, स्यान्डहरू राखिएको छ समुद्रबाट माथिबाट।
खतरा नहोस् भन्ने हिसाबले पुरै यो माथि चाहिँ स्ट्यान्ड राखिरहेको छ। लास्ट टाइम 2 इयर्स एगो म आउँदाखेरि चाहिँ यहाँ पुरा रोलरले भर्दै गरेको थियो। अहिले चाहिँ कम्प्लिट भएर यसरी जम्मै यस्तो गिटी बालुवाहरू यसरी राखिएको रहेछ। चालु गर्दै म हिँड्दैछु अलिकति। यो चाहिँ हाइथ बिचमा हजुर घाम लागेर झलमल्लै छ। परसम्म जान्छु, त्यहाँदेखि म चाहिँ निस्किन्छु यहाँबाट। अलिकति सर्ट भिडियो मात्रै मैले राख्दैछु। धेरै समय भयो मैले ट्राभल my जर्नीको भिडियोहरू चाहिँ अपलोड गरेको छुइनँ विविध कारणवश। त्यही भएर आज छोटो भिडियो बनाउँदैछु। जति पनि मेरो युट्युबका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले अहिले मेरो आफ्नै व्यस्तता कारणवश हजुरहरूको भिडियोमा मैले सपोर्ट गर्न सकेको छुइनँ। सकेको दिन फेरि आउनेछु। अहिलेको लागि मेरो अहिले त्यस्तै भइरहेको भएर हजुरको भिडियोलाई मैले सपोर्ट गर्न सकेको छुइनँ, त्यसको लागि माफी दिनुहोला। म चाहिँ यो पेबल्स भएको ठाउँबाट हिँड्दै हिँड्दै अब चाहिँ फेरि बाटोमा निस्केँ। ओके, रेस्क्युको लागि यहाँ रोपहरू रहेछ। अहिले चाहिँ बेलुकीको 7:30 भइसकेको छ। 7:30 भइसकेको समयमा म यो हाइथको बिचमा हिँड्दैछु। यहाँ पर निस्किने त्यहाँबाट जाने एउटा ढुङ्गाहरू राखेर तलसम्म पुर्याएको छ। त्यो ठाउँमा चाहिँ म अहिलेको लागि जाँदिनँ। मान्छेहरू फटाफुट्ट फटाफुट्ट बसिरहेका छन्। यो पारि देख्नुभएको यो ठुलो भवनहरू चाहिँ हाइथको इम्पेरियल होटल हो। त्यहाँबाट यादै उता जाँदिनँ। यो आफ्नो आफन्तको नाममा बस्ने फलैँचाहरू ठाउँ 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 ठाउँमा बनाइएको छ। म अब चाहिँ यहीँबाट फर्केँ, पारिसम्म पुगेन। यताबाट एक राउन्ड लगाएर फर्किँदैछु। अहिले युकेमा चाहिँ एकदमै धेरै खडेरी भइरहेको रहेछ। पानी नपरेर यसरी हेर्नुहोस् त, झारहरू सबै सुकिसकेको छ। एकदमै ड्राई भइरहेको रहेछ अहिले। यहाँ अगाडि यहाँ छ गोल्फ कोर्स। यहाँ गोल्फ कोर्स हेर्नुहोस् त, ग्रासहरू पनि सबै मरेर एकदमै ब्राउन भइसकेको रहेछ। सिगल उडेर जाँदैछ। सबै घाँसहरू मरेर, नत्र भए त्यसलाई झम्म झुम्म हुनुपर्ने समरमा पानी नपरेर पक्का ड्राई भइरहेको छ। अनि आफ्नो आफन्तको नाममा यसरी बस्ने फलैँचा ठाउँ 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 ठाउँमा बनाइएको छ। चाहिँ के रहेछ? 1M Hythe, 40M Old Romney, Folkestone, Dover, यहाँको म्यापहरू यसरी राखिएको रहेछ। सेलहरू बनाइएको छ। सेलहरू यसरी खिचेको रहेछ। यसरी म चाहिँ अब कार पार्कतर्फ फर्किँदैछु। हाइथको गाउँहरू, जम्मा रुखहरू, झम्मा झम्मा रुखहरूको बिचमा गाउँहरू, घरहरू यसरी बस्ती बसेको छ। नर्मली अहिले समरमा चाहिँ पुरै यो फुलहरू, झारहरू फुलेर ढकमक्क हुनुपर्ने, पानी नपरेर हेर्नुहोस् त, सबै पानी नपरेर सबै ड्राई भइरहेको छ। अहिले हामी चाहिँ हाइथ बिचबाट भिजिट गरिवरी, बिच भिजिट गरिवरी अहिले घरतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ अब हाम्रो रुट मोडियो। यहाँ बाटोको स्पिड लिमिट चाहिँ 30 रहेछ। यसरी सानो गोरेटो बाटो हुँदै हुँदै अहिले हामी चाहिँ बिचबाट फर्किँदै गरेको। सुनसान भएको सानो एरियाको बाटो हुँदै हुँदै अब हामी चाहिँ बिचबाट फर्किँदैछौँ। आजको लागि ट्राभल my जर्नीमा फोक्सटन हाइथ बिच स्पेसल भ्लगबाट यतिमै बिदा हुन चाहन्छु। अहिलेको लागि bye bye and see you soon.